हामीले अस्ति यहाँ हेऱ्यौँ, अङ्ग्रेजमा भेस्टिजियल ओर्गनहरू भन्छन्, भेस्टिजियल। अनि यो भनेको चाहिँ पहिलाको यो समयबाट बाँकी रहेका अङ्गहरू, त्यस्तो अर्थ लाग्छ भेस्टिजियल ओर्गनहरू। हामीलाई अहिले चाहिँ चाहिँदैन रे, पहिला चाहिँ यो यसको काम हुन्थ्यो। अनि क्रम विकासवादलाई यो समर्थन दिने यो कुरा हो भनेर यहाँ भन्ने गरिन्छ। अनि हामीले अरू कुराहरू अस्ति हेरेका थियौँ, तर अर्को उदाहरण हामी देख्छौँ यहाँ पिन्ना, अङ्ग्रेजमा पिन्ना भन्छ। पिन्ना भनेको हाम्रो कानको यो बाहिरी भागलाई जनाउँछ है, पिन्ना यो कान। अनि अङ्ग्रेजमा ओरोकल भनेर पनि भन्छ। अनि डार्विनले चाहिँ यो चाहिँ भेस्टिजियल अब नचाहिने भाग भनेर भन्थे, तर खास यो मानिसको कानमा महत्त्वपूर्ण भाग रहेको भन्ने हामी बुझ्छौँ। यो पिन्ना हाम्रो कानको बाहिरी भाग चाहिँ आवाजलाई अझ बढाउँछ, डोर्याउँछ अनि फिल्टर पनि गरिदिन्छ, होइन? त्यसैले हाम्रो कानले चाहिँ फरक फरक आवाज चाहिँ खुट्याउन सक्नलाई हेल्प गर्छ। अनि जटिल यसका कामहरू छन्, अनि अझ पनि यसको बारेमा सिक्दैछौँ। अनि त्यसैले एकजना यहाँ यो म गएको खास विश्वविद्यालय हो, युनिभर्सिटी अफ विस्कन्सिन मेडिसन, यहाँ एकजनाले के भन्नुभएछ। अनि त्यसैले यो चाहिँ भेस्टिजियल भन्दा यो पिन्ना भन्ने यो कानको बाहिरी भाग चाहिँ जटिल यस्तो रूपमा छ अनि काम गर्छ भनेर हामीले आवाज सुन्नमा यो चाहिन्छ भनेर यहाँ भनेको छ। अनि त्यसपछि अर्को पनि छ यहाँ कानमा भएको मांसपेशी, होइन, मांसपेशी मसल। अनि क्रम विकासवादी वादीहरू हो है, वादहरू मात्रै हो कि क्रम विकासवादहरू,
बादी।
वादी, यो चाहिँ वादी रहेछ है। वादीहरूले चाहिँ जनावरहरू कतिले चाहिँ यो कान चाहिँ सार्न चलाउन सक्छन्, अनि कति मान्छेले पनि कतिले त सक्नुहुन्छ यो कान यसरी चलाउन, यो मसलहरूद्वारा चलाउँछ। अनि त्यस्तो हामी जनावर जस्तो प्राणी थियो कान चलाउन सक्ने, तर अहिले यहाँ चाहिँ काम नलाग्ने मांसपेशी चाहिँ यहाँ रहेको छ भनेको। तर यो कानको यो मांसपेशी चाहिँ खास यो अनुहारको यो मांसपेशी मसलहरूसँग हामीले यो भावनालाई व्यक्त गर्नलाई यो अनुहारसँग चाहिँ यहाँ जोडिएको सम्बन्धित भएको भन्ने हामी बुझ्छौँ। अनि हाम्रो अनुहार चाहिँ शरीरको यो एउटा भाग हो, जुन छाला मुनि चाहिँ मांसपेशीहरू छन्। छाला मुनि हाम्रो अनुहार चाहिँ यहाँ फरक फरक कुराहरू व्यक्त गर्नलाई, होइन? त्यसैले यो मानिस सानो यो के भन्ने हाम्रो यो बनिने क्रममा चाहिँ एउटा भागबाट चाहिँ यो चाहिँ बनेको हो कानको मांसपेशी चाहिँ। त्यसैले यो अचम्मको प्रणाली चाहिँ यो कानको मांसपेशी अनुहारको मांसपेशीले चाहिँ हामीले फरक फरक यो भावनालाई चाहिँ व्यक्त गर्न अनि हाम्रा विचारहरू चाहिँ अनुहारद्वारा व्यक्त गर्न सहायता दिन्छ। अनि मानिसले चाहिँ दुई, माफ गर्नुहोस्, 20वटा भन्दा फरक फरक भावनाहरू चाहिँ व्यक्त गर्न सक्छ अरे अनुहारद्वारा, 20वटा भन्दा बेसी। अनि फरक फरक तरिकाले पनि हामीले सरप्राइज भएको पनि व्यक्त गर्न सक्छौँ अनुहारद्वारा, होइन? कतिपय चाहिँ खुसी भएको ह्याप सरप्राइज, कतिपय चाहिँ दुखित भएको सरप्राइज, डर लागेको, होइन? अनि अलि च्या भन्दै सरप्राइज भएको, छक्क परेको, अनि रिसाएर चाहिँ सरप्राइज भएको, फरक फरक हामीले व्यक्त गर्न सक्छौँ। यहाँ 20वटा फरक फरक भावनाहरू यहाँ व्यक्त गरेको होइन। अनि कान पनि सँगै काम गर्छ यो अनुहारको यो भावनालाई व्यक्त गर्नलाई। त्यसैले यो भेस्टिजियल अर्गन होइन, नचाहिने अर्गन। अनि अर्को चाहिँ हामी हेरौँ, अपेन्डिक्स भन्छ। अपेन्डिक्स सामान्य बुझिन्छ है, नेपालमा पनि अपेन्डिक्स भन्दा ठुलो आन्द्राबाट यो निस्केको सानो भाग। अनि 2007 सालमा चाहिँ यो अमेरिकाको एउटा यो विश्वविद्यालयको मेडिकल सेन्टरबाट चाहिँ, केन्द्रबाट चाहिँ यो अपेन्डिक्सको काम छ भनेर यहाँ थाहा गरेको छ। ब्याक्टेरिया बुझिन्छ नि सामान्य, राम्रो ब्याक्टेरिया छ, नराम्रो ब्याक्टेरिया छ। जब शरीरले चाहिँ यो राम्रो ब्याक्टेरियालाई जस्तो कि यो पखाला गरेर डायरिया भएर जाँदाखेरि चाहिँ फेरि यो राम्रो ब्याक्टेरिया राख्नमा चाहिँ यो अपेन्डिक्सले हेल्प गर्छ, काम गर्छ भन्ने कुरा यहाँ थाहा पाइयो। अनि अपेन्डिक्स चाहिँ महत्त्वपूर्ण छ साउथ एसिया जस्तो ठाउँमा, होइन, दक्षिण एसिया भनेको नेपाल पनि पर्छ त्यसमा। अनि जहाँ चाहिँ पखाला अझ सामान्य हुन्छ तुलनामा। अनि त्यसैले आन्द्रा होइन, इन्टेस्टाइन, आन्द्राले चाहिँ फेरि यो राम्रो ब्याक्टेरियाद्वारा भरिनुपर्छ। अनि त्यसमा चाहिँ अपेन्डिक्सले काम गर्छ राम्रो ब्याक्टेरिया त्यहाँ आन्द्रामा राख्नलाई। त्यसैले 2009 सालमा यो अपेन्डिक्स चाहिँ बाँकी रहेको अङ्ग, काम नलाग्ने अङ्ग होइन भनेर यहाँ थाहा पाइयो। अनि हामीले खानेकुराहरू पचाउनलाई यहाँ हेल्प गर्ने ब्याक्टेरिया चाहिँ अपेन्डिक्सले चाहिँ त्यहाँ राखिराख्छ अनि त्यहाँ हुनमा हेल्प गर्छ। अनि जब अपेन्डिक्स चाहिँ हटाइन्छ नि, तब चाहिँ यो रगतको क्यान्सर अनि त्यसपछि होजकिन्स रोग, मलाई पनि थाहा थिएन कति कुराहरू, यहाँ खोजेर हेर्दा चाहिँ यो पनि रगतको क्यान्सर रहेछ, व्हाइट ब्लड सेलको क्यान्सर, होजकिन्स डिजिज। अनि ठुलो आन्द्रा र तपाईँहरूलाई यो अन्डाशय, स्त्रीहरूको अन्डाशय भन्छ ओभरी, होइन, त्यसको क्यान्सर चाहिँ अझ हुने त्यो सम्भावना बढ्दो रहेछ अपेन्डिक्स बिना चाहिँ यी क्यान्सरहरू। अनि त्यसपछि अर्को यो भेस्टिजियल ओर्गन भन्ने, भेस्टिजियल भनेको बाँकी रहेको भाग, अस्ट्रिच होइन का पखेटाहरू। हामीले जहाज सायद दिन्छौँ होला, दिन्छौँ, तर यसरी म सोध्न सक्छु होइन, भेस्टिजियल ओर्गनहरूको नमुना उदाहरणहरूमध्ये एउटा दुईटा दिनुहोस् होइन। अस्ट्रिचका पखेटाहरू होइन, अपेन्डिक्स होइन, पहिला हामीले हेरेका कुराहरू, पिन्ना, कानको बाहिरी भाग। अनि यहाँ नउड्ने चराहरूमध्ये पखेटाहरू भएको यस्तो अस्ट्रिचका पखेटाहरू चाहिँ अब उड्दैन पनि। अनि यो चाहिँ भेस्टिजियल हो, पहिला उड्न सकेका थिए होला, उड्ने क्षमता हरायो होला, किन त्यहाँ पखेटा छ, उड्न पनि सक्दैन। तर हामीले यो प्राणीको एक एक भागलाई हेर्दाखेरि चाहिँ एकदम सिद्ध रूपले रचिएको भन्ने हामी बुझ्न सक्छौँ। यो नचाहिँदो पखेटा त्यतिकै राखेको होइन। अनि उड्ने चराबाट विकास हुँदै उड्न छोडेको होइन, तर जमिनमा नै बस्नलाई परमेश्वरले यस्तो प्राणीलाई बनाउनु भएको। एउटा कुरा चाहिँ अस्ट्रिचसँग चाहिँ ठुलो ज्यान छ अनि ठुलो गर्दन छ, खुट्टाहरू पावाहरू छन्, कहिले पनि उड्न सक्दैन थिए यत्रो ज्यान लिएर। इजरायलमा जाँदा देख्नुभयो कि तपाईँहरूले अस्ट्रिच? हजुर, एकजनाले चाहिँ देखेको भन्नुभयो, अर्कोले चाहिँ देखेको छैन भन्नुभयो। अनि फरक समयमा देखेको होला अथवा नदेखेको। अनि भाले चाहिँ कत्रो हुन्छ भने 113 केजी, अनि भनेको हामीभन्दा पनि गह्रौँ हो होइन, हजुर, 250 पाउन्ड भयो होइन, मभन्दा चाहिँ झन्डै 2 गुणा होला। अनि 7 फिट 9 इन्च भनेको हामी सबैभन्दा अग्लो छ है अस्ट्रिच है भाले।
उड्न सक्दैन तर एकदम दौड्न सक्छ। अनि दुईटा खुट्टा भएको प्राणीमध्ये सबभन्दा छिटो दौड्ने चाहिँ अस्ट्रिच रहेछ। दुईटा खुट्टा, चारवटा होइन, दुईटा खुट्टाले हामीभन्दा फास्ट छ अवश्य। अनि एकछिन यसरी बेसरी दौड्ने कुरामा चाहिँ 69 किलोमिटर पर आवर दौड्न सक्छ। भनेको हाम्रो बाइकमा छिटो स्पिडमा जाँदाखेरि त्यस्तो एकछिन यसरी बेसरी दौड्दा चाहिँ त्यति स्पिड पनि पुग्न सक्छ। अनि आधा घन्टासम्म लामो यसरी दौड्दाखेरि चाहिँ 50 किलोमिटर चाहिँ यसरी दौडिरहन सक्छ आधा घन्टा है। त्यो पनि फास्ट हो, होइन? हजुर। अनि बच्चा अस्ट्रिचका बच्चाहरू पनि 48 किलोमिटर पर आवर दौड्न सक्छ। अनि यहाँ भिडियो छ। ए उप्स, हुन्छ, गयो। अनि अस्ट्रिचका पखेटाहरू चाहिँ उड्ने चराहरूको पखेटाभन्दा अर्कै खालको हो, त्यसैले सुरुदेखि नै फरक थियो भनेको। अनि यी पखेटाहरूद्वारा चाहिँ शरीरको तापक्रम चाहिँ कन्ट्रोल गर्छ, होइन? अनि यहाँ हेर्नुभयो भने यो पखेटा मुनिको उनीहरूको छाला चाहिँ नाङ्गै छ, भन्नाले केही छैन, उड्न जस्तो। अनि त्यसैले अझ तापक्रम बढाउँदा चाहिँ छोप्छ, तापक्रम घटाउन चाहँदा चाहिँ खोल्छ यो पखेटा चाहिँ। अनि दौड्दाखेरि चाहिँ यो ब्यालेन्सलाई चाहिँ मिलाउनलाई यो पखेटाहरू चाहिँ युज गर्छ, जहाजको पतवार जस्तो। अनि यहाँ चाहिँ अलि म्युजिक राम्रो रहेनछ, तर यहाँ घटाएर हामी यहाँ दौडेको हेर्न सक्छौँ। ओके, नत्र यो म्युटै गरेर बिस्तारै हिँडिरहेको छ। अनि पखेटा चाहिँ यसरी खोल्छ, यसरी मोड्दाखेरि देख्नुभयो है त्यहाँ, यो ब्यालेन्सको लागि। त्यो पखेटा नभएको भए लड्थ्यो होला मोड्दा। अनि त्यसैले यो तापक्रमको लागि, ब्यालेन्सको लागि। अनि अस्ट्रिचका प्वाखहरू चाहिँ यो उड्नलाई भएको प्वाखहरूभन्दा फरक छ। जुन उड्ने प्वाखहरू चाहिँ यहाँ एकदम जटिल यस्तो प्रणाली छ यसमा, अनि हामी अझै हेर्नेछौँ। अनि यही नै। उनीहरू यो उड्ने चराको हो है, प्वाखहरू चाहिँ यहाँ मसिनो भाग हेर्दाखेरि चाहिँ यहाँ बार्ब र बार्ब्युल भन्ने अङ्कुशेहरूद्वारा हाम्रो आँखाले नभेट्ने यसरी अड्काउने त्यस्तो सिस्टम छ है उड्नलाई चाहिँ। अनि अस्ट्रिचको चाहिँ त्यस्तो छैन। अनि यो अझै पछि पनि आउँछ हाम्रो अर्का स्लाइडहरूमा। अनि उनीहरूको प्वाखहरू चाहिँ नरम छ। अनि नेपालीमा कसरी भन्छ यो फ्लफी, अलि होइन फ्ल्याट होइन, अलि यसरी उठेको जस्तो, उठेको अनि नरम भएको त्यस्तै छ। अनि यहाँ तापक्रमलाई कन्ट्रोल गर्नलाई चाहिँ यो उत्तम हुन्छ। अनि अर्को चाहिँ यहाँ अस्ट्रिचसँग चाहिँ उड्ने चराको जस्तो अङ्ग्रेजीमा खिल भन्छ, खिल, फेरि खाने खिल होइन है। त्यो चाहिँ यो पखेटाहरूको हड्डी छ नि, त्यो जोडिएको यो मुख्य भागलाई जनाउँछ है, त्यो खिल भन्छ। अनि अस्ट्रिचसँग त्यस्तो छैन। यहाँ चरामा नि यो बिचको भाग चाहिँ खिल भन्छ। अनि यहाँ चाहिँ चराको शक्तिशाली यो उड्नलाई चल्ने यो मांसपेशी चाहिँ यहाँ जोडिएको छ यो खिलमा चाहिँ मसलहरू। अस्ट्रिच चाहिँ उड्न सक्दैन, उड्दैन, त्यसैले खिल छैन। अनि हड्डी पनि हेऱ्यौँ भने अस्ट्रिचसँग चाहिँ यसो खोक्रो हड्डी छैन, यो चाहिँ खोक्रो होइन है, यहाँ भरिएको हड्डी छ होइन। ए एकछिन है, यो खोक्रो नै देखाएको कि जो यहाँ अर्को पनि यहाँ चित्र आउँछ, तर यहाँ भरिएको हड्डी छ। अनि त्यो चाहिँ दौड्नलाई अनि खुट्टाले हिर्काउनलाई अनि अरू कुरा जमिनमा गर्नलाई चाहिँ हड्डी नै फरक छ। उड्ने हड्डीको चाहिँ खोक्रो छ हड्डी नै, उड्ने चराहरूको चाहिँ। अनि अस्ट्रिच चाहिँ मान्छेहरूले चढ्न जति थाम्न सक्छ, मान्छेहरूले पनि थाम्न सक्छ। त्यसैले कति देशमा चाहिँ अस्ट्रिचका प्रतियोगिता पनि हुन्छ। अनि यहाँ एउटा यहाँ देखाएको छ, यो चाहिँ खासै यहाँ ठाउँको नाम हेर्दाखेरि चाहिँ इङ्ल्यान्ड हो। अनि अब कति गर्छ, तर यहाँ एउटा रेस चाहिँ यहाँ देखाएको छ अस्ट्रिचको।
And there they go. Long Neck Ned made an aggressive left turn. And meanwhile, it is Flightless Fred surging away to a big time.
यो बाइकभन्दा छिटो छ है, एकदम स्पिडमा हो है। बाइकभन्दा छिटो भन्नाले त्यो 50 60 किलोमिटर के के पुग्छ। अघि कति भनेको रे, 60 70तिर पनि थियो कि। अनि बाइबलले चाहिँ पोथी अस्ट्रिच चाहिँ एकदम बुद्धिहीन छ भनेर, आफ्नो बच्चाको केयर गर्दैन भनेर भनेको छ। अयुब 39:16मा आफ्नै बच्चाहरूप्रति मानौ ती त्यसका होइनन् झैँ गरी त्यो कठोर हुन्छ। त्यसैले यो पोथी अस्ट्रिच चाहिँ आफ्ना बच्चाहरूको वास्ता नगर्ने स्वभाव परमेश्वरले राख्नु भएको रहेछ। अनि भालेले चाहिँ बच्चाहरूलाई हुर्काउँछ होइन, अनि कसरी खाने, अनि यहाँ के अरे खान खोजेका जनावरहरूबाट कसरी सुरक्षित हुने, त्यस्ता कुराहरू भालेले सिकाउँछ। अनि पोथी चाहिँ हेन भनेर चिनिएको छ, हेन। अनि मेल चाहिँ के अरे भाले चाहिँ कक या रुस्टर, यो खास कुखुराको जस्तो भयो। अनि यो पोथी चाहिँ खैरो रङको भयो अनि भाले चाहिँ कालो रङको भयो। अस्ट्रिचको अन्डा चाहिँ ठुलो छ, 6 इन्च लामो, अनि यसको वेट चाहिँ 1.36 केजी भनेको यो कुखुराको अन्डाहरू 24वटा बराबरको हुन्छ अस्ट्रिचको। अनि अर्को, अनि यो फेस्टिजियल ओर्गनमा चाहिँ अन्त्यमा हो, वेलको खुट्टा चाहिँ यहाँ फेस्टिजियल छ भनेर थाहा गरेछन्। निकै सानो छ है, ठुलो वेलमा त्यो हड्डी चाहिँ पहिला खुट्टा थियो भनेर हराउँदै गयो भनेर कतिले भन्छन्। जस्तो कि थोमस हक्सली या चार्ल्स डार्विनको लागि धेरै बोल्ने वक्ता, उनले चाहिँ भनेका थिए वेलहरूसँग यो पछाडिको खुट्टा पहिला थियो भनेर उनले भन्छन्। अनि स्पर्म वेलहरू भन्नेले चाहिँ यहाँ यो किताबले भनेको छ, स्कुलमा पढाउने किताब, फेस्टिजियल खुट्टा छ, खुट्टाका हड्डीहरू छन् त्यहाँ वेलभित्र यो पुच्छरतिर। अनि कतिसँग चाहिँ यो आफ्नो ज्यानबाट यसरी निस्किरहेको हड्डीले भए हड्डीभित्र रहेको त्यस्तो पनि छ अरे वेलमा, अलिकति जिउबाट यसरी निस्केको हड्डी। यहाँ पछाडि खुट्टाहरू भनेको चाहिँ खासै यो वेलको यो हड्डीहरू छन् नि सँग पनि जोडिएको पनि छैन, छुटेको छ है। त्यसैले अब यहाँ कनेक्सन छैन। अनि हामी जस्तो यो खुट्टाको यो भाग चाहिँ के भन्छ, यो हाम्रो यो बिचको भाग छ नि खुट्टाको हड्डी जोडिएको, यो पेल्भिस भन्छ अङ्ग्रेजमा। अनि त्योसँग केही सम्बन्धित भएको त्यस्तो कुरा होइन। जनावरसँग पनि यो खुट्टा जोडिएको यो मुनिको भाग, हाम्रो बिचको भाग चाहिँ पेल्भिस भन्छ। तर बरु यो हड्डी छ नि जुन वेलमा भेटिन्छ या नजोडिएको हड्डी चाहिँ यो प्रजनन भन्छ, रिप्रोडक्टिभ।
यो त्यसरी भन्छ, त्यो अङ्गलाई अझ हेल्प गर्ने त्यस्तो काम गर्दो रहेछ है। अनि यो यस्ता जनावरहरू पनि भाले पोथी भन्छ, वेलहरू पनि। अनि भाले पोथीमा यो हड्डीहरू चाहिँ फरक छ भन्ने कुरा यहाँ भेटियो। त्यसैले काम नलाग्ने त्यस्तो हड्डी या पहिलाको खुट्टा त्यस्तो थिएन। माफ गर्नुहोस्, यहाँ अर्को पनि रहेछ कक्सिक्स भन्ने। अनि कक्सिक्स चाहिँ यहाँ हाम्रो पिठ्युनी यहाँ छाम्दा चाहिँ यो पुच्छरको जस्तो, कतिले पुच्छरको हड्डी भन्छ हैन, कक्सिक्स। अनि अङ्ग्रेजमा चाहिँ यो पुच्छरको हड्डी भन्छ, टेल बोन, किनकि क्रम विकासवादीहरूले चाहिँ हामी पहिला यो बाँदर जस्तोबाट चाहिँ पुच्छर चाहिँ छुट्टिँदै अब हराउँदै यो हड्डी चाहिँ रहेको भनेर भन्छ। अनि मेरुदण्डको यो मुनिको भागमा चाहिँ यो कक्सिक्स भन्ने चाहिँ यहाँ छ। अनि पेल्भिक बोन भनेको मैले अघि भनेको यो भनेको यो वेलको त्यो जुन हड्डी सानो थियो नि, त्यो योसँग जोडिएको छैन, छुट्टै छ। अनि डेभिड मेन्टन भन्ने वैज्ञानिकले चाहिँ कक्सिक्स यो जुन पुच्छरको हड्डी भनेको चाहिँ यो शरीरमा महत्त्वपूर्ण काम गर्छ भनेर भनेका छन्। यो कुनै मांसपेशीसँग यसमा छैन, कक्सिक्समा मसलहरू छैन। अनि मेरुदण्डसँग पनि के जोडिएको त्यस्तो हड्डीहरू छैन यसमा। अनि यो चाहिँ के को लागि राम्रो छ भने एक खालको सपोर्टको लागि हो, होइन? भन्नाले यो हाम्रो मुनिका यो अङ्गहरू छ नि, भित्री अङ्गहरूको लागि यसरी सपोर्ट दिनलाई चाहिँ यहाँ कक्सिक्स चाहिँ एउटा फ्लोर जस्तो, के भन्ने, सपोर्ट गर्ने यो एउटा तह जस्तो त्यहाँ रहेको छ है। त्यसैले यो काम नलाग्ने अङ्गहरू यो त्यो भन्ने थुप्रो मात्रामा थियो, तर पछि पछि यो फलानु अङ्गको काम छ अनि हाम्रो ज्ञान थिएन, सिक्दै जाँदा सब काम लाग्दो रहेको छ भन्ने हामी बुझ्न सक्छौँ। त्यसैले भेस्टिजियल अर्गन प्राचीनकालदेखि यो बाँकी रहेको अङ्गहरू, काम नलाग्ने अङ्गहरू भन्ने चाहिँ खास छैन, हैन। अनि म यहाँबाट केही छोटो पाठहरू बाँडेर हामी अर्कोमा अन्तिम स्लाइडहरूमा अघि बढौँ। अनि यो काम नलाग्ने अङ्ग छैन भन्छ नि हाम्रो शरीरमा, अनि त्यसरी नै मानिसका आत्माहरूमा पनि काम नलाग्ने त्यस्तो कुनै आत्मा छैन, भेस्टिजियल आत्मा भन्ने छैन। परमेश्वरले सब आफ्नो योजना उद्देश्यले एक एक आत्मालाई बनाउनु भएको, अनि उहाँले चाहिँ एक एक गरी बचाउन चाहनुहुन्छ। उहाँले कुनै आत्मालाई हेरेर हुन त पापमा भइरह्यो भने उहाँको भयानक दण्डमा पर्छ, तर उहाँले चाहिँ कुनै आत्मा पनि काम नलाग्ने, उद्देश्यविहीन, अर्थरहित भनेर भन्नुहुन्न, सबैजना काम लाग्दछ। अनि ख्रीष्टको शरीरका अङ्गहरूको बारेमा पनि भन्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्यायले हामीलाई बताएको छ, ख्रीष्टको शरीरका अङ्गहरूमा भेस्टिजियल अङ्ग भन्ने छैन, सबैजना काम लाग्दछ। अब कक्सिक्स जस्तो अथवा अपेन्डिक्स जस्तो होइन, के काम होला भन्ने हुन त हामीले सोच्दैनौँ होइन, तर संसारको विचारमा, शरीरको विचारमा चाहिँ त्यस्तो लाग्न सक्ला कि, तर त्यो व्यक्ति प्रार्थना गर्ने पवित्र छ, प्रभुसँग हिँड्ने, अनि त्यो अङ्ग चाहिँ हामीलाई हेल्प गर्छ होइन। हामीलाई चाहिने कुराहरू अब धेरै बोल्ने हुनुपर्छ भन्ने पनि छैन होइन, तर कोही पनि ख्रीष्टको शरीरको अङ्गहरूमा भेस्टिजियल भन्ने, काम नलाग्ने भन्ने छैन। प्रभुले एक एक गरी राख्नुभएको अनि राख्नुहुन्छ। अनि अर्को चाहिँ हामी सबैजना हाम्रो यो भौतिक शरीर हेर्दाखेरि पनि हामी भन्न सक्छौँ भजनकारसँग। हामी 139 भजन सङ्ग्रहमा हामी पल्टाउँ। भजन सङ्ग्रह 139, 39को 13देखि 18। दाउदले यसरी भनेका थिए, 13देखि, किनभने तपाईँले मेरो अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नु भएको छ। यो दाउदले मात्रै भन्न सकेको होइन, तर हामीले व्यक्तिगत बनाउने होइन। यो पढ्दाखेरि ए दाउदले भन्दैछ नै भनेर हामी त्यसरी मात्रै नहेर्ने होइन, आफूलाई सोच्नुहोस् है, तपाईँको मम्मीको गर्भमा हुँदा उहाँले चाहिँ ढाक्नु भएको रे। म तपाईँको प्रशंसा गर्नेछु किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। जब म गुप्तमा बनिएँ, जब म पृथ्वीका सबभन्दा तल भागहरूमा निपुणता साथ बुनिएँ, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। मेरो तत्त्व बनिसक्दै तपाईँका आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे, तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवाभन्दा बढी छन्। हामीप्रतिको उहाँका विचारहरू। जब म बिउजन्छु तब म अझ तपाईँसँगै हुन्छु। त्यसैले यहाँ दाउदले भनेका छन्, म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। होइन, हुन त अब दिदीबहिनीहरूले अझ हुन सक्छ कि मलाई थाहा भएन, तर म पनि अलि जवान हुँदा चाहिँ अझै हुन्थेँ। भन्नाले मेरो भाग यो अलि यसरी भइदिए त त्यस्तो हुन्छ तपाईँहरूले, होइन, अलि यसरी भइदिए त होइन, अझ तिखो भइदिए त, अथवा के सोच्नुहुन्छ कि अब दिदीबहिनीहरूको अझ हुनसक्छ कि। तर परमेश्वरले भुल्नु भएको होइन। हुन त कतिपय यहाँ केही त्यस्तो रोग भएर यस्तो के छुटेको छ भने त्यो अपरेसन गर्न सकिन्छ, अलि हल्का यताउति, त्यो हामीले परमेश्वरको विरोध गरेको त होइन। अब कोरियामा चाहिँ यो प्लास्टिक सर्जरी भन्छ, किन प्लास्टिक भन्छ थाहा भएन, तर अनुहार धेरै काट्छ, खाट्छ दिदीबहिनीहरू है, दाजुभाइहरू पनि होइन। यो मन परेन अरे यसरी गर्छ, उच्च उठाउँछ होइन। अनि तर होइन, परमेश्वरले हामीलाई भययोग्य अनि आश्चर्यपूर्ण रीतिले बनाउनु भएको शारीरिक रूपमा, अनि त्यसपछि येशू ख्रीष्टमा उहाँले अनन्ततादेखि हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभयो। हराएको हामी त्यो अवस्थामा रहँदा उहाँले हामीलाई देख्नुभयो, बोलाउनु भयो आफ्नो पुत्रमा, उहाँको पुत्रको रगत बहाई हामीलाई किन्नुभयो। अनि हामी भन्न सक्छौँ दुवै भौतिक र आत्मिक रूपले हामी भययोग्य र आश्चर्य रीतिले बनाइएको हौँ उहाँको महिमा र प्रशंसाको लागि। अनि प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्।